सबैमा नमस्कार, म हिराचन्द्र अधिकारी। आजको भिडियो विशेष गरेर शिक्षकहरूमा केन्द्रित रहेको छ। हामी समय समयमा विद्यार्थीहरूको मूल्याङ्कन गर्छौँ। विद्यार्थीहरूको उत्तर पुस्तिका चेक गरिसकेपछि मोबाइल फोनबाटै विद्यार्थीहरूले प्राप्त गरेको नम्बरलाई हामी इन्ट्री गर्न सक्छौँ। यसबाट हामीले विद्यार्थी भाइ बहिनीहरूको नतिजा सजिलै छिटै प्रकाशित गर्न सक्छौँ। सम्पूर्ण सर म्याडमहरूमा नमस्कार। तेस्रो त्रैमासिक परीक्षाको हामी नतिजा केही दिनपछि त्यो प्रकाशन गर्नेछौँ। त्योभन्दा पहिला हामीले अब कपीहरू चेक गरेर मार्कहरू इन्ट्री गर्नुपर्ने हुन्छ। तपाईँहरूले पहिला पहिला कपीमा लेखेर दिनुहुन्थ्यो। त्यो कपीमा लेख्ने, कतै इन्ट्री गराउँदा मेरो नम्बर यो आएको थिएन, यी विभिन्न समस्याहरू आए। अब सजिलो एउटा तरिका छ, आफ्नो मोबाइल फोनबाट, हामी सबैसँग मोबाइल फोन छ, एन्ड्रोइड फोन छ, त्यो फोनबाटै मार्क इन्ट्री गर्न सक्छ। त्यसको लागि सबै म्याडम सरहरूले आफ्नो मोबाइल फोनमा प्ले स्टोर एप्स होला, ओके, त्यो प्ले स्टोरमा क्लिक गर्नु, सर्च अप्सन होला, देखियो? सबैले जान्नुहोस् त, सर्च गर्ने, माथि सर्च गर्ने ठाउँ आयो। त्यो सर्च गर्ने ठाउँमा GOOGLE Google अनि स्पेस दिएर सिट SHEET seat भनेर टाइप गर्नु। एउटा एप्स देखिन्छ, निलो कोठा कोठा भएको एप्स देखिन्छ।
गुगल एलएलसी लेखेको होला सर तलको।
तल तल गुगल सिट भनेर एलएलसी, गुगल एलएलसी लेखेको होला, गुगल एलएलसी लेखेको छ, त्यसमा छोएर त्यसलाई डाउनलोड गर्नुहोस्। म्याडम यहाँ हेर्नु होला तल, यसमा गुगल सिट हो, त्यसमा छुनु, त्यो सानो तल्लोमा हो, त्यसलाई छुनु, ओपन भन्ने अप्सन देखियो। अब तपाईँहरूकोमा एउटा इमेल आउँछ, तपाईँहरूको त्यो जिमेलमा चेक गर्नु होला, जिमेल भन्ने एउटा एप्स छ, त्यहाँ क्लिक गर्नुहोस्। एउटा एउटा तपाईँहरूका केही न केही आएको छ, फाइलहरू आएको छ। ओके, मेरो नामबाट आएको छ भने त्यसलाई ओपन गर्नुहोस्। सरहरूकोमा आयो, त्यहाँ ओपन गर्नुभयो, सबैले ओपन गर्नुहोस्। लेजर यसले गरेर यो लेजर आयो नि तल, त्यो लेजरमा छुनु सबैले, तल लेजर भन्ने आएको होला एउटा, सबैले लेजरमा छुनु।
कहाँनिर सर? एमा छु।
त सबै क्लासको तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो विषयको इन्ट्री गर्नु न, नम्बरहरू दिनु, त्यहाँ डबल क्लिक गर्नु, त्यहाँनिर छुनु, फेरि छुनु।
आफै यस्तो बक्स दिँदो रहेछ त।
तल यी तपाईँको के दिन्छ भने यहाँनिर सोसलको राख्न थाल्नुभयो भर्नु। सर एकपटक यो अफ गरेर फेरि खोल्नु त, सरहरूले भरेको आएको छ कि छैन त्यहाँ हेरौँ। त्यो इङ्ग्लिसको सरले भरिसक्नु भएको रहेछ, यहाँ नम्बरहरू आइसके। साइन्सको एकजनाको मात्र भर्नु कति एउटा नै सबैको त्यहाँ अहिले ट्राईको लागि तपाईँहरूले यहाँ खाली भएको भर्नु न। अब तपाईँले यहाँ हामीलाई नम्बर दिनु परेन, त्यहीँबाट नम्बर राखिदिनुहुन्छ, सरले फर्मुला लगाउनुहुन्छ, मार्कसिट तुरन्त निक्लिहाल्छ, कुनै गाह्रो नै भएन। कति सजिलो किसिमको छ, नाम पनि सार्नु परेन, विद्यार्थीको नाम त्यहीँ छ, केही गर्नु परेन, नम्बर छोडिदिने भइहाल्यो। राख्ने बित्तिकै तपाईँले कति विषयको राख्नु भएको छ?
नेपाली।
नेपालीको 5 क्लासको सबै राख्नुभयो? ओके, एकपल्ट फेरि हेर्नु त, तपाईँले राखेको नम्बर त्यहाँ आइरहेको छ। विद्यार्थी भाइ बहिनीहरूले कुनै पनि परीक्षामा प्राप्त गरेको नम्बरलाई मोबाइल फोनबाट इन्ट्री गर्नको लागि सबैभन्दा पहिले एक्सलमा मार्क लेजर तयार गर्नुहोस्। मैले यहाँ एक्सलमा मार्क लेजर तयार गरिसकेको छु, यहाँ ओपन गरेर म देखाउँदैछु। यसरी मार्क लेजर तयार गर्नुहोस्। यो 5 क्लास, 4 क्लास, यसरी 8 क्लास, 1 2 KG 1 KG 2 ECD भनेर यसरी तपाईँले मार्क लेजर तयार गर्नुहोस्। यो तयार गरेको मार्क लेजर अब सर म्याडमहरूको जसले यो विषय पढाउनुहुन्छ उहाँहरूको मोबाइल फोनमा पठाउनको लागि सबैभन्दा पहिला गुगल क्रोममा जानुहोस्। त्यसपछि यो 9 डटमा क्लिक गर्नुहोस्। यहाँ ड्राइभ देख्नुहुनेछ, यो ड्राइभमा सेलेक्ट गर्नुहोस्। यहाँ प्लसको साइन रहेको छ र यता न्यू लेखिएको छ, यसमा सेलेक्ट गर्नुहोस्। फाइल अपलोडमा सेलेक्ट गर्नुहोस्। तपाईँले तयार गरेको लेजर कहाँ छ त्यो लेजरलाई सेलेक्ट गर्नुहोस्। कहाँ राख्नुभएको छ, यता डेस्कटपमा राख्नुभएको छ भने डेस्कटपमा कता छ यसो हेर्दै जानु, तपाईँले कुन ठाउँमा राख्नुभएको छ त्यो लेजरलाई। यसरी लेजरलाई थर्ड टर्मिनलको लेजर छ, यसलाई सेलेक्ट गर्नुहोस् र ओपनमा क्लिक गर्नुहोस्। मैले गुगल ड्राइभमा पहिल्यै एड गरिसकेको हुँदा मलाई यहाँ रिप्लेस गर्ने दिइरहेको छ, अपलोडको अप्सन दिएको छ। तपाईँ यसरी अपलोड गर्नुहोस्। अपलोड गरिसकेपछि गुगल ड्राइभमा तपाईँले भर्खर ल्याएको लेजरलाई सेलेक्ट गर्नुहोस्। यो लेजर यहाँ खुलिसकेपछि यहाँ एउटा सेयरको बटन देखिन्छ, यो सेयरको बटनमा क्लिक गर्नुहोस्। कुन कुन टिचरलाई यो लेजर पठाउन चाहनुहुन्छ उहाँहरूको जिमेल एकाउन्ट राखिसकेपछि सेन्डमा क्लिक गर्नुहोस्।
यति गरिसकेपछि सम्बन्धित शिक्षकको मोबाइलमा एउटा इमेल आउनेछ। त्यो इमेल खोलेर मोबाइल फोनबाटै आफ्नो विद्यार्थीले प्राप्त गरेको नम्बर इन्ट्री गर्नुहोस्।